नमस्कार, तपाई विश्वभर वाम्बुले च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एसबी जेरोको साथमा हेर्न र सुन्न सक्नुहुनेछ। आज जेठ 26 गते। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो चरणको स्थानीय तह निर्वाचन अघि संविधान संशोधन गर्न सम्भव नहुने स्पष्ट गर्नुभएको छ। शुक्रबार व्यवस्थापिका संसद बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दोस्रो चरणको निर्वाचनपछि संविधान संशोधन गराएर छाड्ने भन्दै राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। उहाँले आफूले मधेस केन्द्रित दलले उठाएको विषयलाई नै सम्बोधन गर्ने गरी स्थानीय तहको संख्या थप्न प्रयास गरे पनि अदालतको निर्णयले रोकिएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले तत्काल संविधान संशोधन प्रस्ताव पारित हुने सम्भावना नरहेको भन्दै निर्वाचनपछि पारित नै हुने गरी मात्र संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउन चाहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले संविधान कार्यान्वयन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तथा संघ र प्रदेशको निर्वाचन नै सरकारको उच्च प्राथमिकताको विषय हुने बताउनुभयो। उहाँले भरतपुर महानगरपालिकामा जस्तो यसअघि पनि मतपत्र च्यातिने काम भएको र त्यसमा पनि निर्वाचन आयोगको निर्णय अन्तिम हुने गरेको भन्दै अदालतले नै हात हालिसकेको विषयमा आफूले धेरै टिप्पणी नगर्ने बताउनुभयो। यसअघि प्रमुख विपक्षी दल नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले भरतपुरमा मतपत्र च्यातिएको बारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले राष्ट्रिय सहमतिमा जोड दिएपछि प्रधानमन्त्री दाहालले सहमतीय राजनीतिका लागि आफू तयार रहेको भन्दै विपक्षीविहीन संसदको कल्पना भने कठिन हुने धारणा राख्नु भएको छ। मुख्य निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले दोस्रो चरणको स्थानीय तहको चुनावको मिति असार 14 भन्दा अर्को विकल्प नरहेको बताउनु भएको छ। उहाँले जेठ 31मा तय भएको निर्वाचनको मितिलाई दलीय सहमतिको आधारमा असार 14 गते सारिएको भन्दै अब असार 14 गते निर्वाचन गराउन बाहेक आयोगसँग अन्य विकल्प नरहेको स्पष्ट पार्नुभयो। विराटनगरमा शुक्रबार मुख्य आयुक्त यादवले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निर्वाचन आयोगका तर्फबाट असार 14 पछि निर्वाचनको मिति सर्ने कुरामा निर्वाचन आयोगको सहमति हुन नसक्ने बताउनुभयो। यादवले जुन जुन दल निर्वाचन आयोगमा दर्ता भएका छन् त्यही दल अबको दोस्रो चरणको निर्वाचनमा पनि आफ्नो पार्टीको चुनाव चिन्ह लिएर जाने र अन्य दलहरू स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव चिन्ह लिएर चुनावमा जानुपर्ने बताउनु भएको छ। भ्रष्टाचारको आरोपमा पक्राउ परेका आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मामाथि थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ। यसअघि गत आइतबार विशेष अदालत काठमाडौँले शर्मालाई आजसम्म थुनामा राखेर अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुमति दिएको थियो। शर्मामाथिको अनुसन्धान नसकिएको भन्दै अख्तियारले एक महिना थुनामा राख्न माग गर्दै विशेष अदालतमा आज शर्मालाई पेश गरेको थियो। तर अदालतले थप 6 दिन थुनामा राख्न अनुमति दिएको हो। कर फर्च्यौट आयोग मार्फत कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा शर्मालाई गएको 19 गते अख्तियारको टोलीले पक्राउ गरेको थियो। ओखलढुङ्गामा नेपाल कम्युनिस्ट पार्टी विप्लवका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार प्राप्चा स्थित घरबाट उक्त पार्टीका जिल्ला सचिवालय सदस्य भुमरी लामालाई रामपुर प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतले सोधपुछका लागि लामालाई नियन्त्रणमा लिएको बताएको छ। असार 14 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचन विरुद्ध गतिविधि हुन सक्ने भन्दै प्रहरीले लामालाई पक्राउ गरेपछि नेकपाले रिहाईको माग गरेको छ। कार्यकर्ता पक्राउको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टी ओखलढुङ्गाले एक विज्ञप्ति जारी गर्दै निशर्त रिहाईको माग गरेको हो। नेकपा ओखलढुङ्गाका सेक्रेटरी अमृत बस्नेतद्वारा हस्ताक्षरित विज्ञप्तिमा पक्राउ परेका पार्टीका सचिवालय सदस्य भुमरी लामालाई तत्काल रिहाई गर्न माग गरिएको छ। लामालाई निशर्त तत्काल रिहा नगरी स्थानीय तह निर्वाचन खारेजी अभियान तीव्र रूपमा अगाडि बढाउने र आन्दोलनका कार्यक्रमहरू चर्काउने नेकपाले विज्ञप्ति मार्फत चेतावनी दिएको छ। यस्तै 2 दिन अघि मात्रै उबुका 29 वर्षीय चित्रकुमार गजमेर पक्राउ परेका छन्। सोधपुछका लागि भन्दै केतुके प्रहरीले पक्राउ गरेको पारिवारिक स्रोतले जनाएको छ। ओखलढुङ्गा प्रहरीले केही दिन यता निर्वाचन विरोधी गतिविधि हुन सक्ने भन्दै निगरानी बढाएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको खुर्कोटमा शुक्रबार यात्रुवाहक जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट दोलखा जाँदै गरेको ना 1 ज 4935 नम्बरको टाटा सुमो सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 स्थित खुर्कोटको भालुखोला पुलबाट खस्दा सवारी चालक रामहरि दासको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा सवार अरू 7 जना यात्रु घाइते भएका छन्। उनीहरूको स्थानीय सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डाइभर्सन सडकका कारण लामो समयसम्म जाममा परेर सवारी खुलेपछि तीव्र गतिमा कुदाउँदा जीप दुर्घटना भएको प्रहरीले अनुमान गरेको छ। नेपाली कांग्रेसले दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि खोटाङमा उम्मेद्वारको टुङ्गो लगाएको छ। कांग्रेस जिल्ला समितिले टुङ्गो लगाउन नसकेपछि केन्द्रीय समितिले बिहिबार साँझ 2 नगरपालिका र 8 गाउँपालिकाका प्रमुख र उपप्रमुखको उम्मेद्वारको टुङ्गो लगाएको हो। नेकपा एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपालले उम्मेद्वारको टुङ्गो लगाइसकेको केही समयपछि कांग्रेसको उम्मेदवारी टुङ्गो लागेको हो। प्रहरीले झापामा बिहिबार राति विभिन्न होटलबाट 8 जनालाई आपत्तिजनक अवस्थामा पक्राउ गरेको छ। बिर्तामोट 1मा रहेको सिपी होटल र शनि अर्जुन 11मा रहेको मनिला होटल एन्ड लजबाट 3 जना भारतीय नागरिक सहित 8 जना पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय बिर्तामोटका प्रमुख केशव थेबेका अनुसार पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको छ।
इटहरी उपमहानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसले रोहित प्रसाईलाई टिकट दिएपछि स्थानीय कार्यकर्ताहरू विरोधमा उत्रिएका छन्। उनीहरूले शुक्रबार पार्टी नेतृत्वको विरोधमा जुलुस निकालेका हुन्। कांग्रेस कार्यकर्ताहरूले सुनसरी क्षेत्र नम्बर 2 को पार्टी कार्यालयमा तोडफोड समेत गरेका छन्। नुवाकोटबाट वैदेशिक रोजगारीमा गएकाका श्रीमतीहरूले आफूहरूलाई समाजले नराम्रो दृष्टिले हेर्ने गरेको भन्दै गुनासो गरेका छन्। जिल्ला समन्वय समितिको कार्यालय सुरक्षित वैदेशिक रोजगारीका लागि सामी परियोजनाले गरेको कार्यक्रममा सहभागी परदेशीका श्रीमतीले समाजको हेराइको दृष्टिकोण गलत भएको बताएका छन्। अप्सरा किरीले वैदेशिक रोजगारमा गएका श्रीमानका महिलाहरूलाई गाउँलेहरूले सफा लुगा लगाउँदा, बजार जाँदा नराम्रो नजरले हेर्ने अनि कोही पुरुषसँग बोल्दा र फोनमा कुरा गर्दा शङ्का गर्ने गरेको भन्दै यस्तो सोच फेरिनुपर्ने बताउनुभयो। कार्यक्रममा 40 जनाको सहभागिता रहेको थियो। वैदेशिक रोजगारमा जाँदा पर्ने समस्या र त्यसको न्यूनीकरणको बारेमा छलफल भएको कार्यक्रम सामी परियोजनाका जिल्ला संयोजक कमल रोकायाले जानकारी दिनुभएको छ। महानगरीय प्रहरी परिसर ललितपुरले एकजना पेशेवर चोरलाई पक्राउ गरेको छ। ललितपुरको गुसिङ्गाल स्थित रामनाथ यादवको कोठाको तालचा फोरेर धनमाल चोरी गर्ने 12 निजगढ घर भई काठमाडौँ टेको बस्ने दिनेश थापालाई पक्राउ गरेको हो। उनले यादवको कोठाबाट सुनको चुरा 4वटा, सुनको मङ्गलसूत्र 2वटा, सुनको झुम्का 2 जोर, सुनको औँठी एउटा, चाँदीको पाउजू 2 जोर चोरेका थिए। उनी 2069 सालमा चोरी गर्दा गर्दै ललितपुरबाट पक्राउ परेका थिए। त्यस्तै गएको वैशाख 8 गते टेकुमा चोरी गर्दा गर्दै उनलाई प्रहरीले पक्राउ गरेको थियो। भरतपुर महानगरपालिका 19मा पुनः निर्वाचन नगर्न नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएसँगै यहाँका राजनीतिक दल फरक फरक शैलीमा निर्वाचनको प्रचारमा जुटेका छन्। निर्वाचन आयोगले मतपत्र च्यातिएकाले पुनः मतदान गर्ने निर्णय गरेसँगै दायर भएको रिट निवेदनमा सर्वोच्च अदालतले तत्कालका लागि पुनः निर्वाचन प्रक्रिया अगाडि नबढाउन आदेश दिएको थियो। आदेश जारी भए पनि नेपाली कांग्रेस र माओवादी केन्द्र पुनः मतदान हुने भन्दै घर दैलो अभियान र चुनावी सभामा जुटेका छन्। नेकपा एमाले भने मतपत्र च्यात्ने विरुद्धमा जनचेतना अभियान भन्दै घर दैलो गरिरहेको छ। यस वडाका 4 स्थानमा कांग्रेस र माओवादीले संयुक्त सम्पर्क कार्यालय स्थापना गरी प्रचार प्रसारमा जुटेका छन्। वडाका माओवादीका वडाध्यक्ष र सदस्य पदका उम्मेद्वारले नेपाली कांग्रेसका उम्मेद्वारको पक्षमा मत माग्न थालेका छन्। र बर्दियाको ठाकुरबाबा नगरपालिका 6 खैरी स्थित पूर्व पश्चिम राजमार्गमा शुक्रबार भएको मोटरसाइकल दुर्घटनामा नेपाली सेनाका प्युठ अनिल बुढा छेत्रीको ज्यान गएको छ। दुर्घटनामा परी सख्त घाइते भएका बुढाको उपचारका लागि भुरी गाउँतर्फ लैजाँदै गर्दा बाटैमा ज्यान गएको हो। बुढा नेपाली सेनाका अर्का प्युठ रविन्द्र धनाडीले चलाएको भे 4 प 5067 नम्बरको मोटरसाइकलको पछाडि बसेका थिए। दुर्घटनामा परी घाइते भएका चालक धनाडीको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी कार्यालय बर्दियाले जनाएको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि हाम्रो वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।